ओके, हेलो नमस्कार मेरो साथीहरू। आज चाहिँ हामी अब टक्क अर्को ठाउँ घुम्न गइरहेछौँ है। वास्तवमा भन्दाखेरि साथीहरू आउनु होला तपाईँहरू पनि सेन्ट्रलतिर जति नै। हामी जाँदैछौँ टक्कसँगले घुम्न। यो माइक मिलाउनु पर्यो अलिकति, घाम लागिरहेछ, घाम लागेको छ, जाडो जाडो छ, त्यही भएर ज्याकेट लाएर हिँडेको। ल साथीहरू अब भेट्न चाहिँ भ्लगमै भेटौँ है। ल अब हामी चाहिँ निस्केको है। डेस्टिनेसन चाहिँ यहाँबाट सुरु हुन्छ होइन, जहिले हामी बस्ने ठाउँ चाहिँ यहीँ हो, त्यही भएर यहीँबाट सुरु हुन्छ भनौँ न। अब हामी चाहिँ कहाँ जाँदैछौँ अरे साथी आज?
आज भन्ने ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन,
जे भए पनि घुम्न निस्केको हामी।
जे भए नि घुम्न निस्केको हो। मौसम एकदम चिल छ, मौसमले च्यालेन्ज गरे छ।
ल ठिक छ।
अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ।
कता दाइ सपिङबाट आउनुभयो? ल ठिक छ। ल ए त जता गयो भने नेपाली भेटिन्छ है। अब हामी नि अड्डैतिर छौँ भनौँ न।
नेपाली अड्डामा छौँ हामी, ठ्याक्कै भन्नुपर्दा
नेपालीहरूले विदेशमा थाहा पाउने कुरा चाहिँ सबैभन्दा छिटो नि एउटा अड्डा होइन, भट्टी, अब मिटिङ हलहरू, अब मिटिङ हल भन्नाले यसो अब गेम सेम खेल्ने ठाउँ भनौँ न। अनि
नेपाली गेट टुगेदर हुने ठाउँ।
रेस्टुरेन्ट, बार, डिस्को, यिनीहरू साह्रो छिटो थाहा हुँदो रहेछ क्या। अब यहीँनिर छ है हाम्रोमा चाहिँ एउटा डान्सर पनि यहीँ नजिकै छ। अब बार, अब यहाँनिर ऊ पनि छ, क्यासिनो पनि छ यहीँ नजिकै है। क्यासिनो हुँदै जान्छौँ हामी चाहिँ। अनि अब जाँदैछौँ भनौँ न हामी नै घुम्नलाई। अब है
उता
यहाँ चाहिँ ए जुस किन्नु, हामी चाहिँ मार्केटमा जुस किन्नलाई भनेर छिर्दैछौँ यहाँनिर। साथीहरू यहाँनिर जुस ल्याउँदैछन् साथीहरू। अनि अरू के छ तपाईँहरूको खबर भन्नु होला। यो खोला मार्केट हो, यहाँनिर नजिकै छ। यो रातो रातो लेखेको छ रेड सेभेन है यहाँको। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको गेम भनौँ न, क्यासिनो हल है यो चाहिँ। अनि टक्कसँगले यहाँ चाहिँ अब क्यासिनो सेसिनो खेल्ने नि यहीँ छ, टक्क रेड सेभेन माथि छ, हेर्नु होला तपाईँहरू। अब यहाँ चाहिँ गेम सेम खेल्न मिल्छ है। अब यस्तातिर चाहिँ खासै गइन्न, खासै इन्ट्रेस्ट लाग्दैन मलाई। अब इन्ट्रेस्ट भने चाहिँ यस्तै घुम्ने सुम्ने फिर्ने। अब कुनै दिन यहाँ रेड सेभेन पनि छिरेर भ्लग स्लग हानौँ ल साथीहरूलाई। ल गाइड यस्तै छ है। जुस के जुस लिनुभयो साथी?
हेल्थ भन्ने कुरो हो।
ल बढी इनर्जी हो।
इनर्जी चाहिँ अलिकति चाहिने नै भयो हिँड्नको लागि।
ल हामी चाहिँ इनर्जी ड्रिङ्क्स लिएर अब टक्कसँग जाने निस्किन। हेलो अब यस्तै छ हाम्रो एरिया चाहिँ है। आज मौसम चिसो भएर रोडहरू पनि खाली छ है। मौसम चाहिँ आज चिसो छ, जे भए पनि चिसो छ। यहाँ चाहिँ एक दिन पानी पर्दा पनि निकै चिसो हुने रहेछ क्या मौसम चाहिँ। अब हाम्रोतिर चाहिँ यस्तो धेरै चिसो चाहिँ भइहाल्दैन, पानी पऱ्यो भने यहाँ चाहिँ अलिक चिसो धेरै भइहाल्दो रहेछ। हाम्रो टिममा आज एकजना साथी हिँड्थ्यो, आज उहाँ चाहिँ हिँड्नु भएन। हाम्रो भट्टराई, कृष्ण भट्टराई दुबईको चाहिँ होइन है, फेरि हाम्रो रोमानियाको कृष्ण भट्टराई उहाँ चाहिँ हिँड्नु भएन। अब हामी चाहिँ अब यहाँबाट उता जाँदैछौँ अर्को सिटी। अब गाडी चढ्नुभन्दा नि हामी चाहिँ यहाँ हिँड्नै मजा लाग्छ, गाडी अहिले नचढौँ भन्ने कुरा भयो, जाँदैछौँ साथी हो। यहाँ पर एउटा हेभागेन एउटा राम्रो खालको पार्क छ अरे, त्यो पार्क चाहिँ आज नयाँ पार्क जाँदैछौँ। अब आउट अफ सिटी भनौँ न, अलिकति सिटी साइड चाहिँ होइन, यता सिटीभन्दा बाहिर साइड चाहिँ जान खोजिरहेको छौँ। किनभने सिटीमा बस्दा बस्दा अल्छी लागिसक्यो क्या हामीलाई। सिटी कति घुम्नु भनेर आज चाहिँ आउटसाइड घुम्न जाउँ न भनेको, अब हेरौँ कति जान सकिँदो रहेछ है, हेर्दैछौँ। हाई हाई भन्दैछ है गोरा। मौसम चिल छ, रमाइलो छ जे होस्। ल है आज चाहिँ हामी गाउँमा आएको छौँ चट्टसँगले। अब यतातिर सिटी आउट सिटी नि कस्तो लागिरहेको छ भाइ आज?
एकदम राम्रो त्यो रोमानियाको गाउँ रहेछ, हल्का चिटिक्क हरियाली यता।
हो अनि मौसम कस्तो छ?
सर साग रोपेको रहेछ यहाँ।
यहाँभित्र साग रोपेको रहेछ है, त्यो तार जालीले बारेको ठाउँमा यस्तै छ साथी हो। ल गाइस आज मौसम कस्तो छ नि? अनि
आजको मौसम चाहिँ बवाल छ, मौसमले च्यालेन्ज गरेको छ। हामी चाहिँ यस्तो अब मर्निङ वाक भनौँ कि अब डे वाक भन्नु हो, यो टक्क हिँडेको छौँ।
आज
रमाइलो छ रोमानिया।
ठिक छ है।
8 लाखको हिँडाइ रमाइलो छ जिन्दगीमा।
ल ठिक छ ठिक छ।
हरियो सागपात खोज्न हिँडे हो मेन चाहिँ, गाउँतिर पाउँछ अरे भनेको सुनेर।
हो
के अरे हरियो सागपात
हरियो सागपात खोज्न गएको होइन त?
एकदम। अब 8 लाख कमाउनलाई 1.5 वर्ष लागे पनि यसो 8 लाखको त हिँडेर डुलेर कमाउनु पर्यो नि त।
ल ठिक छ ठिक छ। ल यो चाहिँ नयाँ सिटीहरू, यिनीहरू सबै अपार्टमेन्टहरू रहेछ नयाँ नयाँ है। यताहरू चाहिँ
सबै नयाँ रहेछ यहाँ बनाएर। यो एरिया नयाँ एरिया रहेछ मार्केट।
ल ठिक छ, जस आज नयाँ ठाउँमा आएर राम्रै गरिएछ घुम्नलाई। अब हिँड्दै जाउँ पर, जङ्गल छ अरे त्यहाँ, ठुलो पार्क छ अरे जङ्गलभित्र। अब हेरौँ पुगेर। दामी रहेछ यार यो सिटी, दामी बनाएर छ यार। नयाँ अपार्टमेन्टहरू है यिनीहरू।
भर्खर भर्खर विकास भयो कि यो। पुरै कम्ती पनि भइसक्यो।
रहेछ। हिँड्नलाई डुल्नलाई चाहिँ यो ठाउँमा फ्री हो। जस कसले के गर्छ के भन्छ भन्ने कुरा छैन है त्यस्तो चाहिँ। यहाँको मान्छेहरू लास्ट हो क्या, इमान्दारी भनौँ न, रेस्पेक्टेबल है।
अरूको केयर नगर्ने
न चोरी हुने अरूको न के गर्ने, ए बाटोमा हिँडेको छ वास्ता गर्दैनन् है, आफ्नै सुरमा हिँडेका छन्, आफ्नो तालमा हिँडेका छन्। को कता। नेपालीहरूको चाहिँ एउटा बानी के छ भने नि, टक्क हिँड्ने मान्छेलाई अनुहारमा हेर्ने बानी क्या। अब भनौँ न हाम्रो बानी, यसो हेऱ्यो मान्छेलाई, तर यहाँको मान्छेलाई वास्ता छन् त्यस्तो कुराहरू, आफ्नो तालमा हिँड्छन् है। ल है, हामी चाहिँ आज जङ्गलतिर जाँदैछौँ है। कतै सिटीमा बस्नु भनेर वकाल्सी लागेर है।
जङ्गल सफारी आज।
अब जङ्गल छिर्यो, अब जङ्गलभित्र माछा मार्ने कुरा पनि छ टक्कसँगले है। रमाइलो छ जे होस् घुम्नलाई। होला अब काम पनि छैन माम पनि छैन भने जस्तो चाहिँ होइन, काम छैन माम चाहिँ छ जे होस् यो ठाउँमा। अब डुल्छौँ है, हिँडेकै छ। 4 दिन छुट्टी भयो भने के भयो त, अब घुम्नलाई आएको जस्तो भयो। म्यापको हाम्रो चाहिँ ठ्याक्कै अन्त अब काम दिएको भए राम्रो हुन्थ्यो है हामीलाई। ल साथी हो, ल गाईचरो अगाडि अगाडि हिँड्दैछन् है। हामी चाहिँ अब यस्तै छ साथी हो, घुमफिर डुलफिर। अब जे भए पनि होइन, जता गए पनि अब हिँड्नै पऱ्यो डुल्नै पऱ्यो है, समयअनुसार जसले जे भने पनि होइन साथी हो। यसो यो ठाउँमा नि आइयो भनेर एउटा सानो क्लिप्स बनाउनु लागेको मात्रै हो। अब यस्तो युट्युबबाट म प्रोफेसनल हुन्छु भन्ने मेरो इच्छा पनि होइन है वास्तवमा भन्दा चाहिँ साथी हो, but it is just my personal diary भनौँ न एक खालको। पछि बुढेसकालमा नाता नातिनीहरूसँग बसेर होइन टक्कसँगले तिमीहरूको बाजेको चर्तीकला यस्तो थियो है भनेर देखाउन मिलोस् न भनेर बनाएको भिडियो है यिनीहरू चाहिँ साथी हो। बट यसो नयाँ साथीहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब जे जस्तो भए पनि है हामी चाहिँ घुम्दैछौँ। अब टक्कसँगले अब यो जङ्गल कति राम्रो छ जङ्गलहरू यार। तर यहाँ सुनेको यहाँको लोकल साथीले भन्थ्यो यिनीहरू चाहिँ आर्टिफिसियल जङ्गल अरे क्या, पहिला चाहिँ यस्तो थिएन अरे, जङ्गलहरू रोपेर बनायो भन्थ्यो है। यहाँ माथि नजिकै एयरपोर्ट पनि छ हामीलाई। अब यहाँ बस्नलाई चट्ट साह्रै मजा छ स्टेसन है, यो चाहिँ बस स्टेसन। काठमाडौँमा बालेनले पनि बनाएको छ यस्तो, नेपालमा हेर्न लायकको एक दुई ठाउँ ठिक छ। दामी एरिया रहेछ है यता चाहिँ।
ठ्याक्कै गाउँ एरिया।
मौसम फेरि कस्तो कुल छ आज है, पानी पर्ला पर्ला जस्तो छ, पानी परिसकेको छैन, सायद बेलुकातिर पानी आउँछ होला। हिजो बेलुका बेलुका पानी आएको थियो। यता औद्योगिक क्षेत्र पनि रहेछ,
एक साइड अपार्टमेन्ट, एक साइड खेती।
रहेछ, जस रमाइलो छ है। फुड डेलिभरीहरू पनि यता आउँदो रहेछन्। अब हिँड्दै जाउँ न, यहाँदेखि उता गाउँतिर जाने, यहाँको गाउँतिर लोकल एरियातिर घुम्ने रहर थियो, आज गइँदैछ। जस दामी रहेछ ठाउँ, मौसम चिटिक्क परेको, समयले पनि साथ दिएको घुम्नलाई है। हामीले आज साथीहरू अगाडि अगाडि हिँड्दैछन्। हामी चाहिँ जम्मा आज 3जना हिँडेको, पहिला त 4जना हिँड्थ्यौँ। एकजना साथी आज अलिक अस्वस्थ हुनुभयो, मतलब अलिकति ज्वरो आइरहेछ, जाडोमा बाहिर निस्किँदैन भन्नुभयो, त्यही भएर छोडिराखेको। अनि हाम्रो दुईजना साथी चाहिँ हिँड्दैछन्, उहाँहरू चाहिँ नेपालको इटहरीबाट हो टक्कसँगले।
अब यहाँ एउटा होटल पनि रहेछ यार, त्यहाँ एउटा होटल रहेछ हो, आइक्यू होटल, ठिक रहेछ। रेस्टुरेन्ट क्याफेहरू पनि रहेछ यतातिर, ठिकै पो रहेछ हौ ठाउँ त। गाउँ साइड आए पनि त्यस्तो चाहिँ त्यस्तो केही नभएको चाहिँ होइन, सबै पाउने रहेछ है। होटल आइक्यू 3 स्टार होटल पो रहेछ त यार यहाँ त, 3 स्टार होटल रहेछ यो चाहिँ। अब यहाँ क्यामेराबाट देखिएन होला, 3 स्टार छ त्यहाँ, होटल आइक्यू 3 स्टार, नाइस। त्यो अब खासै त्यस्तो भिड त देखिँदैन, भित्र होला सायद 3 स्टारमा पाउने मापदण्डहरू। बाहिरबाट त एउटा नेपालको सानो गल्लीमा भएको होटल जस्तो देखिन्छ, 3 स्टार रे होला नि त भित्र केही। यो चाहिँ के छ यो भित्र चाहिँ आर्मी ब्यारेकहरू है के हो? ए यो चाहिँ नेपालकै बलराम हुनुपर्छ पक्कै है। नयाँ ठाउँ नयाँ घुमघाम जस दामी रहेछ। त्यहाँबाट लिड पनि रहेछ, लिडे पनि नयाँ अपार्टमेन्टहरू रहेछ, काम हुँदै रहेछ। यहाँ एउटा मार्केट पनि रहेछ, दामी रहेछ है। लिड्स यहाँ रहेछ। जस जे भए पनि ठिक छ। लिडे रहेछ नि त, लिडे
लिडे छ त, लिडे उहाँ मेगा
यहाँ मेगा रहेछ। जस अपार्टमेन्टहरू दामी दामी रहेछ यार।
घर पनि ठ्याक्कै हेर्नु न, एउटै डिजाइनको छ, मोडर्न घर।
सब एउटै डिजाइन रहेछ है। अब ए हुन्छ नयाँ ठाउँमा आएको, जस ठिक रहेछ। हिँड्दैछौँ, केही फरक छैन, 2-3 किलोमिटर हिँड्ने होला। अब यहाँबाट उतै जाउँ, के छ र हिँड्दैमा हिँड्ने त हो। हिजो पनि छुट्टी, आज पनि छुट्टी, भोलि पनि छुट्टी, ए के गर्ने यार कोठामा भैया भनिदेऊ न यार, घुम्नु बाहेक केही छ काम?
8 लाख तिरेर के गर्न आएको हामी?
त्यही त,
घुम्नलाई होइन?
त्यही भएर है हिँड्दैछौँ। ट्रेनको बाटो रहेछ यहाँ चाहिँ, यहाँ नयाँ रहेछ, टक्क नयाँ ट्रेन बाटो रहेछ यहाँ, सिग्नल लागेको रहेछ। यो चाहिँ नेपाल जाने ट्रेन है, कहिले जानु यार, आएको 2 महिना भर्खर हुँदैछ। औ ल साथीहरू, अब चाहिँ हामी टक्क म्यापमा हेर्दाखेरि गाउँ रहेछ है यता। अहिले गुगल म्याप हेरेको टक्क सिटीभन्दा बाहिर आइएछ टक्कसँगले। गाईचर हिँड्दैछौँ, अल्छी नमानी कोही पनि।
ए केही अल्छी मान्नु यस्तो चिल मौसममा यार भाइ, टक्क हुँदाखेरि।
त्यही चिल छ है, टाइम एकदम दामी छ अनि ठाउँ पनि राम्रो छ, घुम्दैछौँ आफ्नो तालमा। यो चाहिँ स्याउको बोट है यहाँको। अहिले अब स्याउको सिजन चाहिँ सक्यो, अस्ति 1-2 महिना अगाडि चाहिँ भयङ्कर स्याउ थियो है यताउँदै, जसलाई टिप्दा नि खाना मिल्ने क्या यताउँदै स्याउ। फेरि
कहाँ गर्दैछ
अब नेपालमा जस्तो ढुङ्गा हान्ने हुँदैन रहेछ, यहाँ चाहिँ टिप खाऊ भन्दो रहेछ नै। अब बाटैभरि हुँदो रहेछ स्याउै स्याउ, फलफुलै फलफुल। फेरि मार्केटमा किन्नु भने महँगो पर्ने क्या त्यो स्याउ, खोइ के हो यार, मैले कुरा नबुझेको। जङ्गलमा निस्क्यो मान्छेलाई बाटैभरि हुने, फेरि यार फ्रीमा खाना पाउने, यस्तै छ भाइ। चट्टसँगले दामी प्लेस छ है यो चाहिँ हिँड्नलाई रोडमा भाइ। ब्याक साइड पनि लामै छ।
पुरा वर्क हिँड्ने वल्क हिँड्ने जस्तै लाग्यो त यार। ऱ्याम्प वक टक्क दुईपट्टि रुख बिरुवा टक्क सेन्टरबाट अलि महँगो फिलिङ आयो है अहिले चाहिँ यो अवस्थामा चाहिँ, साँच्चै भन्नुपर्दा चाहिँ
हो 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 हो। हाम्रो साथीले भन्दै हुनुहुन्छ एकदम महँगो फिल आयो अरे, नेपालमा 8 लाख तिरेको चाहिँ यहाँ आएर असुल भएको जस्तो अनुभव हुँदैछ अरे साथी भन्दै हुनुहुन्छ।
असुल भयो जस्तो अनुभव भइरह।
यस गाई चाहिँ यस्तै छ अब होइन।
यहाँ हेर्नु त, यहाँ फलेको
यहाँ फलिरहेको छ चेरीहरू, अब अलिक टाढो रहेछ माथि को चढ्ने होइन।
टिपेर खाइहाल्नु चाहिँ अलिक अप्ठ्यारो लाग्यो, झन्झट लाग्यो।
अब यस्तै छ गाई चाहिँ। ठ्याक्कै हामी चाहिँ गाउँमा आएको छौँ है रोमानियाको आज। यहाँ चाहिँ अब यो चाहिँ कृषिको लागि युज हुने सामानहरू है यिनीहरू चाहिँ। यो ट्र्याक्टरको डाला भयो, यिनीहरू चाहिँ हलो क्या, नेपालको हलो। अब यहाँ चाहिँ अलिकति आधुनिक पाराको हलो है यिनीहरू चाहिँ, खेतबारी खन्ने। अब यस्तै छ। हामी आज कता आइपुग्यो नि हौ साथी?
पुरै गाउँमा आइपुगेको छ।
यो त गाउँभन्दा पनि महागाउँमा आइएछ हौ।
हो ठिक छ, हामी चाहिँ यताबाट आएको, उता जाँदैछौँ पर एउटा अब के भन्छ पोखरी छ, त्यहाँ जाँदैछौँ है। अब यता चाहिँ ओखरहरू टन्नै टिप्न पाइन्छ है, अब किन्नु पर्दैन है। नेपालमा चाहिँ महँगो छ यो ओखर होइन। यहाँ चाहिँ जताततै हो भुइँमा होइन। म टोकेर देखाउँछु है तपाईँहरूलाई। हौ दामी ओखर, यहाँ चाहिँ ओखरहरू यसरी टिप्न पाउँछ है, तपाईँहरूलाई खान देखाएँ। हौ दामी। नेपालमा चाहिँ अब धेरै महँगो छ होइन, यहाँ चाहिँ अब पाउँछ है।
यस्तै गफै गफमा त्यस्तो दामी ठाउँ भेडा होइन हो त्यो कि के हो?
ल दामी ठाउँ पुग्यो है आज चाहिँ, पुरै गाउँमा छौँ।
सेतै कि के हो?
भेडा हो, आमामा त्यहाँ चाहिँ भेडा रहेछ है ग्राउन्डभरि।
भेडा हो के हो? भेडा पर्छ पछाडि
हेर्न जाउँ है, मा ऊ दिन्छन् है अगाडि सिग्नल दिन्छन्, यता जाउँ न,
दिँदैन होला जान।
किन दिँदैन हौ।
आमामा भेडा यार
भेडा हेर्नुहोस् है, उपर ग्राउन्डभरि भेडा छ है रोमानियामा। यो चाहिँ भेडाहरू छ, टन्नै पाउँदो रहेछ भेडा, यसरी पाले आउँदो रहेछ होइन है। आमामा भेडा कति धेरै हो, टक्कसँगले है ग्राउन्डभरि भेडै भेडा रहेछ है। गाउँमा आएको छौँ टक्कले, अब सिटी आउटसाइड है, हामी चाहिँ गाउँमा यसो घुम्न निस्किएको, हिँड्दै जाँदाखेरि भेडाहरू देखियो टन्नै है साथीहरू। भेडा चाहिँ टन्नै पाले आउँदो रहेछ, सब सेतो रहेछ है, फेरि कत्रो ठुल्ठुलो रहेछ।
कत्रो कत्रो भेडा
अब नजिकबाट देखाउनु सकिनँ, अब एकछिनमा देखाउला साथीहरूलाई है। ठुल्ठुलो रहेछ भेडा है, जे भए पनि।
हिँड्या जस्तो लाग्छ अरे हौ।
आफ्नै गाउँमा हिँडे जस्तो लागिरहेको छ हौ दाइ यार
आफ्नै गाउँ फर्किने
नेपालमा हिँडे जस्तो लाग्दैछ अरे साथीहरूलाई चाहिँ है, पुरै है।
पुरै। यसो अब यताउति खेतसेत पनि देख्न पाइयो, भेडासेडा पनि देखियो,
हो
चौरी सौरी गोल खेल्नलाई पनि रहेछ हाम्रोतिर त छैन।
ग्राउन्ड साउन्ड रहेछ है, दामी ग्राउन्ड रहेछ यहाँ, ऊ दामी ग्राउन्ड रहेछ है।
रमाइलो छ जिन्दगी।
नयाँ ठाउँ रहेछ। हामी चाहिँ यहाँ एउटा ठुलो पोखरी रहेछ म्यापमा हेरेको, त्यही पोखरी हेर्न जाँदैछौँ।
पहिला अर्को ठुलो हाइवे रहेछ माथि
अनि
ए अस्तिको आकाशे पुल हो कि क्या हो यो? ओभर साइड गएको थिएनौँ हामी।
हामी चाहिँ
होइन, यत्रो पर आएनौँ हामी, त्यो त उतै हो।
कहाँ यता आउँदा यो त सिटी आउटसाइड सिटी पर्छ, सिटी बाहिर निस्किसक्यो। अनि दामी रहेछ यो चाहिँ, जताततै राखी आउँदो रहेछ। यो चाहिँ बोतल सोतल हाल्ने ठाउँ है, सिसा हाल्ने ठाउँ।
यसो टक्क टुक्क
अब यस्तै छ रोमानियाको गाउँतिर घुम्न चाहिँ रमाइलो रहेछ क्या, जे भए पनि। भेडा चाहिँ कति धेरै यार, मापको त्यो सेतो सेतो उता देखिएको चाहिँ सबै भेडा है,
कालो कालो देखियो चाहिँ काग
कालो कालो देखिएको चाहिँ सबै काग, माथि आकाशतिर काग धेरै हुने रहेछ यो ठाउँमा।
काग पनि धेरै हुने
जे होस्
ठ्याक्कै काठमाडौँ जस्तो के कागै
कागै काग मात्रै यहाँ
कागै कागले कागै काग भरिएको रहेछ, टन्नै रहेछ काग जे होस्। अब यहाँ एउटा पोखरी रहेछ, त्यो पोखरीमा जाँदैछौँ हामी चाहिँ। रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर चाहिँ दारू सारू दन्काउनुपर्छ है साथी हो।
शोर्मासँग हान्नुपर्छ हौ दारू, शोर्मासँग
एकदम।
शोर्मासँग हो, शोर्मा खाने अनि दारू खाने।
मस्त हान्ने हो जिन्दगी मनाउने हो आज।
ल ठिक छ, प्लान भयो जे भए पनि।
आज गुड सन्डे
गुड सन्डे मनाउने कुरा भयो आज।
अब हामी तिनजना मात्रै भयौँ, अब दुईजना साथीहरू चाहिँ यसो रुममै मनाउने अरे जाँदा।
साथीहरू दुईजना आएनन्, हामी चाहिँ अब यहाँबाट टक्क आउँदैछ। यो त बाहिर म्यापमा हेर्दा त खुल्ला देखिन्थ्यो, भित्र त रेस्टुरेन्ट पो रहेछ त, दामी यार। छिरौँ है, ल छिर्दिउँ।
छिर्ने नि अब त्यसैको लागि आएको नि
अब त्यहाँभित्र गएर चिसो खानुपर्छ।
मस्त।
पार्क रहेछ, फन पार्क जस्तो। अब यहाँभित्र छिर्ने हामी जाँदैछौँ है। साथीहरू अगाडि लमक लमक हिँड्दैछन् होइन।
ठ्याक्कै हामी रोमानियाको नेपाल आइपुगेका छौँ। रोमानियाको नेपालको चाहिँ इन्भाइरोमेन्ट एकदम चिल छ आजको।
घुमफिर डुलफिर चल्दैछ जे होस्।
म मात्रै के बोक्नु हौ यो
घुमफिर भन्दा पनि यार भिआइपी छ यार। युरोप भनेको युरोप हो नि हो।
जताततै अब फाल्न पाइँदैन, यहाँ चाहिँ फाल्ने ठाउँ हुन्छ है।
फाल्ने ठाउँ ऊ पर जाउँ हामी, एकसँग एकछिन बार्गेनिङ गरौँ।
ल ऊ भेडाहरू त्यहाँ आइपुगेछ
त्यहीँ
साथीहरू। यतातिर नि यस्तो छ है हिलोहरू होइन। यो चाहिँ नेपालको अफरोड जस्तो भनौँ न, ठ्याक्कै होइन त।
रमाइलो छ यहाँ
लचक लचक भइरहेछ यार।
बनाउने हो।
अनि हामी चाहिँ टक्क जङ्गल छोडेर के अरे सिटी छोडेर गाउँ साइड आएछौँ।
गाउँ पनि यो गाउँ नै हो।
टक्कसँगले गाउँ पनि कट्यो, चाहिँ खुल्ला ठाउँ भनौँ न, चौरीतिर
ओहो
घुमफिर डुलफिर, बाटो हिलो रहेछ। अब
बाटोमा फेरि पक्रिन्छौँ।
मेरो वाटरप्रुफ हो, समस्या छैन। गाडे नि गाडे भन्दैमा अब त्यति धेरै त मिल्दैन गाड्न। ल साथीहरू चाहिँ गाउँतिर के खोज्न आएको साथीहरू आज जङ्गलतिर यार, पाखातिर
हन्टिङमा आएको हो, हन्टिङमा।
हन्टिङ चाहिँ के हन्टिङ हो नि?
भ्लग हेर्दै जानु देखिहाल्नुहुन्छ। भनिहाल भने नहोला, अलिकति सस्पेन्स राखौँ भन्ने
कागहरू मारौँ कि। भेडा चाहिँ बहुत क्या यो भेडा चाहिँ नि, यो सेतो सेतो जति चाहिँ सब भेडा हो क्या यो भेडाहरू है। ल फाइनली गाइज हामी चाहिँ टिकटक बनाएर अब चाहिँ चट्ट होइन, यो मलाई ग्राउन्डमा बस्दा बस्दा पनि जाडो भयो यार, अब भट्टीतिरै जानुपर्छ तातो लगाउनु चाहिँ भनेर हामी चाहिँ यहाँबाट टक्क निस्केको है।
ल टिकटक बनाइयो।
अब चाहिँ साथीहरू यता हेर्दै त साथी हो, हामी चाहिँ के गऱ्यौँ अरे यहाँ आज?
हामी चाहिँ अब निस्केको
अब हामी चाहिँ निस्केको, अब यहाँबाट जाँदैछौँ।
सजिलो बाटो हुँदै जाने हो, टक्क काम निस्किन्छ।
अब हामी अब लेक साइडतिर जाँदैछौँ। लेक साइड भन्दा त्यो एउटा पोखरी रहेछ यो पर ठुलो, त्यो पोखरी देखाउने छु साथीहरूलाई लाइभ। साथीहरू दुई चारवटा टिकटक सुट गरेँ है। अब त्यस्तै हो, अब छुट्टीमा अब के गर्नु, यसो मनको पीडाहरू पोखाउनु भए पनि टिकटक बनाउनु पर्छ होइन, अरू त त्यस्तै है। एउटा साइड सकेर हामी अर्को साइड जाँदैछौँ साथीहरू। टिकटक बनाउँदैछौँ है साथीहरू।
पोखरी हेर्न जाउँ भनेको थिएँ, फेरि अब त्यो चाहिँ अलिक तल भएर फर्किहाल्यौँ, यता जङ्गल जाने कुरा भएर अब जङ्गलतिरै केही पाइन्छ कि भनेर नि। अब यहाँ लट्टे साग टिप्नुपर्छ, त्यस्तै छ अरू चाहिँ है। घाँसे मैदानतिर छ, घाँसे मैदानतिर आएको छौँ। यता चाहिँ अब एग्रिकल्चर साइड है, यताको साइड चाहिँ अब घुम्दैछौँ भनौँ न, अरू त त्यस्तै हो।
त्यहाँ नि हाइवे टच हुने बाटो रहेछ यहाँबाट तलबाट।
त्यहाँ पर नि हाइवे रहेछ है। फाइनली अब चाहिँ जङ्गल जाउँ भनेको थियो, फेरि जङ्गल अलिक पानी पर्ला जस्तो भएर हामी चाहिँ फर्केको हो है। साथीहरू पनि नजाउँ भन्न थाल्यो, किनभने पानी पराउने भएर बिजोग हुन्छ होइन। अब हामी यहाँ जङ्गलमा यहाँ बारीतिर छिरेर अब लट्टे साग टिप्ने कुरा छ, अब लट्टे साग टिप्नु पऱ्यो है। हावा चलिरहेको छ, हेरौँ त, अब तपाईँले देख्न सक्नुहुन्छ हावा कति चलिरहेको छ भन्ने कुरा चाहिँ यहीँ अड्कल लगाउनु कति चिसो छ भन्ने कुरा मौसम है बाहिर। अब जाडो छ, चिसो छ, ऊ साथीहरूको हावाले कपाल हावाले उडाइरहेको छ है टक्कसँगले। अब के भन्नु है, चाहिँ अब फर्केको। अब हामी यो बारीमा छिरेर लट्टे साग टिप्ने कुरा होइन त, ए टिप्ने अरे सरी, अब स्वास्थ्यलाई राम्रै गर्ने खालको साग हो त्यो भनौँ न।
यहाँ लट्टे कस्तो दामी लट्टे यार, लट्टे
अब त्यस्तै हो साथी, अब हामी अब लट्टे साग टिप्ने, अरू त्यस्तै हो। हामी चाहिँ फर्केको है। अनि म चाहिँ अब भनौँ न आज घुमेर डुलेर भनौँ न है, अलिकति रुमभन्दा अलिक टाढा गइएछ, हिँड्दै हिँड्दै साथीभाइ दाजुभाइहरूसँग जस नै छ जङ्गलतिर।
भेडा त
अब सिटी आउटसाइड सिटी भनौँ न, अब जे भए नि यसो डुल्नलाई फिर्नलाई घुमेर आएको है।
होइन भेडा।
अब त्यहाँ वेलले अब जे भए नि होइन खुसी लाग्यो, नाइस भनौँ न। अब जे भए पनि फ्रेस भइयो भनौँ न। अब रुमभित्र कति बस्नु होइन, त्यो ट्याट्या र टुटु सिटीभित्र अब नेपालको जस्तो हर्न चाहिँ बजाउँदैन त, त्यो पनि गाडीको आवाज धेरै आउने रुमभित्र बस्दा भने पकाइ भएर नि टक्कसँगले अब यसो चौरीमा गएर नाचेर हो, अब केटाले नाचायो है, अलिअलि नाचे, नाच्न आउँदैन त्यही पनि नाचे, साला नाचे मासला म नि नाचेँ यार आज कति जिन्दगीमा होइन, पीडा पीडित अब के भन्नु, स्याडली भएर कति बस्नु होइन, नाच्यो नि हौ गाइस, मापक चौरीमा नाचायो केटाहरूले यार, आमामामामा म त फिनिनी भएँ। आस।